येशूमा नै जीवन छ मानिस जातिको, येशूमा नै जीवन छ मानिस जातिको। येशू आए संसारमा स्वर्ग छोडेर, येशू आए संसारमा स्वर्ग छोडेर। नाश नहोस् कोही पनि बाँचोस् भनेर, नाश नहोस् कोही पनि बाँचोस् भनेर। कुन बाटो हिँड्दैछ हिँडेको किन, कुन बाटो हिँड्दैछ हिँडेको किन। येशू नै तयार छ मुक्ति दान दिन, येशू नै तयार छ मुक्ति दान दिन। नबिताऊ जीवन व्यर्थै व्यर्थैमा, नबिताऊ जीवन।
आफ्नो सोच आफ्नो विचारले हिँडिरहेका छन्, तीर्थयात्राहरू गरिरहेका छन् मानिसहरूले। तर हाम्रो प्रभु येशूमाथि हामीले विश्वास गर्यौँ भने अनन्त जीवन छ, उहाँमा शान्ति छ, छुटकारा छ भनेर हामी विश्वास गरेका छौँ। त्यसकारण विश्वास गरेको आत्मा हाम्रो अनि प्रभु येशूले हाम्रो आत्माहरू बचाउनुहुन्छ भनेर हामीलाई भजनले हामीलाई सिकाउँदछ। भजन सङ्ग्रह हामी 39 को हेर्नेछौँ, 39 र 43 सम्म। जीवनको क्षण भङ्गुरता सङ्गीत निर्देशकको निम्ति यदूतूनको लागि दाऊदको भजन। मैले भने, म आफ्नो चाल चलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुन्ने रहन्जेल म आफ्नो मुखमा माला लाएर बस्नेछु। तर जब म मौन र शान्त बस्ने अनि असल कुरा पनि बोलिन, मेरो पीडा झन बढेर आयो। म भित्र मेरो हृदय शान्तसित भयो। जति सोचे तापनि म भित्र आगो दन्कियो। तब मैले मुख खोलेर भने, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। तपाईँले मेरो जीवनकाल बिताभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ। आमेन।
आमेन।
परमेश्वरले वचनदेखि नै हामीलाई यो जीवनको सास दिनुभएको छ। हामी मरन्जेल बचन्जेलसम्म पृथ्वीमा हामी परमेश्वरलाई महिमाको लागि नै उहाँले हामीलाई बनाउनु भएको छ। त्यसकारण हामी उहाँकै भरोसा अनि उहाँमै आशा अनि भरोसा राखेर हाम्रो हरेक चालचलनमा, हाम्रो बोल्ने ओठ जिब्रामा अनि हाम्रो हरेक कुराहरूबाट परमेश्वरलाई महिमा दिनुपर्छ भनेर हामीलाई सिकाउँदछ। आमेन।
आमेन।
हुन्छ, हामी भजन सङ्ग्रहतिर जानेछौँ, छोटो आराधना गरेर अगाडि जानेछौँ। स्तुति आराधना
आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्रेम। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्रेम। हालेलुया, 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 हालेलुया। माथि जानेछ, उत्तर लिएर तल आउनेछ। बिन्ती र प्रार्थना माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्रेम। प्रभु हाम्रो येशू, हालेलुया।
प्रेम गरेर हाम्रो उद्धार गर्नुभयो, हाम्रो पाप अधर्महरूलाई तपाईँले
तपाईँ कति आदरका योग्य परमेश्वर हुनुहुन्छ, जसले
प्रभु
क्षमा गर्नुभयो।
हाम्रो पापहरू
परमेश्वर येशू
आज हामीलाई तपाईँले
धुनुभयो प्रभु, हाम्रा अधर्महरू
धन्यवाद, धन्यवाद, धन्यवाद।
माया प्रेम गर्नुभयो प्रभु।
पखाल्नुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद भन्छ प्रभु।
आज त्यो प्रेम गरेर आज हामीलाई
पिता प्रभु
यो दिन तपाईँ
छुटकाराको
परमेश्वर येशू
परमेश्वरले हामीलाई दिनुभएको छ प्रभु।
घोषणा प्रभु तपाईँले हामीलाई दिनुभएको छ।
हाम्रो बलले होइन प्रभु, तर तपाईँ परमेश्वरको अचुक कृपाको कारणले हामीले प्राप्त गरेका छौँ।
ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ पवित्र परमेश्वर, तपाईँको दास र दासीहरू आज तपाईँको ओठमा तपाईँको प्रशंसा हुन सकोस्, तपाईँको नाउँको जय जयकार हुन सकोस्।
हालेलुया, हालेलुया। साँच्चै नै प्रभु, तपाईँको वचनले भन्दछ, पवित्र आत्मा परमेश्वर, साँच्चै आफ्नो जिब्रोलाई म पापबाट रोक्नेछु।
ओ प्रभु येशू, धन्यवाद तपाईँले भन्नुभएको छ।
परमप्रभु परमेश्वर, तपाईँले आज हामीसँग यो वचनद्वारा बोल्नु भएको छ।
ओ पवित्र परमेश्वर, आज हाम्रो जिब्रा ओठमा प्रभु तपाईँको महिमा हुन सकोस्।
साँच्चै दुष्टहरू मेरो सामुन्ने रहन्जेल म आफ्नो मुखमा
ओ प्रभु
येशू तपाईँलाई धन्यवाद,
अनि प्रभु
धन्यवाद दिन्छौँ।
धन्यवाद,
महला लगाएर म बस्नेछु।
ओ प्रभु,
येशू राजा
म कुनै कुराहरू
तपाईँको वचन
तपाईँलाई
बोल्ने छैन जुन कुराहरू
कति
धन्यवाद,
मेरो
महान छ प्रभु,
धन्यवाद।
खराब पनि निस्कन सक्छन् र
कति पवित्र र
पिता प्रभु
उनीहरूले मौका छोप्न
पवित्र
परमेश्वर येशू
सक्छन्।
हुनुहुन्छ।
यहोवा,
तर तपाईँ परमेश्वर मलाई
ओ पवित्र परमेश्वर,
तिम्रो सामर्थ्य
सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ।
हामी
पिता प्रभु
तपाईँ मलाई
धन्यवाद दिन्छौँ तपाईँलाई।
परमेश्वर येशू
विजय दिने परमेश्वर हुनुहुन्छ।
ओ पवित्र परमेश्वर, तपाईँ आराधना स्तुति योग्यका परमेश्वर हुनुहुन्छ।
तपाईँ मेरो सहाराका परमेश्वर हुनुहुन्छ, जसले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। तपाईँ परमेश्वरलाई म धन्यवाद भन्छु।
हालेलुया येशू, धन्यवाद, धन्यवाद
प्रभु, म अद्भुत र भयानक रीतिले बनाइएको छु प्रभु।
सबै तपाईँले
मेरो निम्ति
पवित्र आत्मा, तपाईँ
बनाइराखेको कुरा
तपाईँका निम्ति सब उद्देश्यहरू छन्, योजनाहरू छन् प्रभु।
भरिभरि परमेश्वरले आज सृष्टिका हरेक यावतहरू तपाईँले बनाउनु भएको छ प्रभु।
म बिना उद्देश्यको मानिस होइन।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
यसै कारण प्रभु तपाईँ परमेश्वरले हामीलाई बनाउनु भयो, मलाई बनाउनु भयो कि म तपाईँ परमेश्वरको आराधना गर्न सकूँ, म तपाईँ परमेश्वरको प्रशंसा गर्न सकूँ, तपाईँ परमेश्वरको नाउँको जय जयकार म गर्न सकूँ प्रभु।
ओ पवित्र परमेश्वर, पवित्र परमेश्वर, सारा संसारका हरेक हरेक प्राणीलाई बनाउनु परमेश्वर, हामी धन्यवाद धन्यवाद, धन्यवाद।
म तपाईँसँग प्रार्थना गर्छु।
ओ पवित्र
तपाईँले
हालेलुया,
परमेश्वर,
गराउनु भयो, तपाईँले दिनुभयो,
हालेलुया।
हालेलुया,
तपाईँलाई धन्यवाद,
येशू तपाईँलाई
पवित्र
धन्यवाद, धन्यवाद।
धन्यवाद भन्छौँ।
येशू
हालेलुया,
परमेश्वर, धन्यवाद।
राजा तपाईँलाई
तपाईँ महिमाका राजा हुनुहुन्छ
तपाईँलाई नै महिमा होस्।
धन्यवाद पिता प्रभु।
हालेलुया,
किनभने तपाईँको वचनले भन्दछ कि तिमीहरूलाई मैले आफ्नो महिमाको निम्ति सृष्टि गरेको छु, तिम्रो आकार मैले नै बनाएर त्यसलाई रचे भन्नुभएको छ। त्यसकारण परमप्रभु परमेश्वर, आज हामी हरेक ओठ जिब्राबाट प्रभु तपाईँको महिमा हुन सकोस्। जबसम्म यो पृथ्वीमा रहन्जेलसम्म प्रभु यसरी सेवा सङ्गति गरेर तपाईँको महिमा गर्न सकौँ, तपाईँको नाउँलाई उचाल्न सकौँ प्रभु। हाम्रो ओठ जिब्रामा अनि प्रभु तपाईँको महिमाको वचनहरू आउन सकोस् प्रभु। कुनै उपयोगी कुरा होइन प्रभु, तपाईँको महिमा गर्नलाई हामी हरेकका सोच विचारलाई प्रभु तपाईँको महिमा गर्नलाई अगाडि बढ्नलाई प्रभु तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद, धन्यवाद प्रभु। हामी प्रार्थना गर्नेछौँ, अगाडिको राल भागलाई हामी तपाईँको हातमा राख्नेछौँ प्रभु। आज हामी जीवित वचनबाट हामी पवित्र बाइबल शास्त्रबाट हामी हेर्नेछौँ प्रभु। तपाईँको दास छोराको ओठ जिब्राबाट तपाईँ बोल्नुहोस्, हामीलाई ठिक प्रकारले त्यो अगुवाई गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। हामी हरेकको कामकाजहरूमा हरेक कुराहरू व्यवस्थाहरू छन् प्रभु, सबै कुराहरू तपाईँ जान्नुहुन्छ पिता, तपाईँको इच्छाद्वारा हुन सकोस्। धन्यवाद सबै कुराको लागि आशीर्वाद दिनुहोस् येशू प्रभुको नाममा।
आमेन।
हुन्छ, अगाडिको भागमा जोन पी अधिकारीज्यूलाई दिनेछु। हामी सबैजना ताली बजाएर स्वागत गर्नेछौँ।
गएको हप्ता हामीले सुनेको वचन हामीलाई याद छ कि हामीले लेवीको पुस्तक जस्तो होइन, तर हामीले लुकाको पुस्तक 5 अध्यायको 27 हामीले हेरेको थियौँ, 27 देखि 32 सम्म। त्यहाँ चाहिँ लेवी एकजना मानिसले चाहिँ येशूलाई भेटिसकेपछि, येशूले उसलाई बोलाइसक्नु भएपछि उसले आफ्नो घरमा आफ्ना सबै साथीहरूलाई अनि आफ्नो काम गर्ने कर्मचारीहरूलाई सबलाई उसले निम्तो दिएको छ। अनि येशूले चाहिँ उसले स्वीकार गरेको कुरा चाहिँ हामीले गएको पटक हेरेका थियौँ भने अर्को चाहिँ सामरी स्त्रीको बारेमा पनि हामीले हेरेको थियौँ कि येशूले त्यहाँ भन्दै हुनुहुन्थ्यो कि तिमीले मलाई पानी दिने मान्छेलाई, त्यो पानी माग्ने मान्छेलाई तिमीले चिनेको भए तिमीले कहिले फेरि प्यास नलाग्ने पानी पाउने थियौ, तर तिमीले त उहाँलाई चिनेकी छैनौ भनेपछि अनि उसले येशूलाई विश्वास गर्छिन् र येशूलाई विश्वास गरिसकेपछि अन्तमा अनि उनले येशूको बारेमा मानिसहरूलाई गएर भन्छन् र मानिसहरूले गएर येशूको वचन सुन्नका लागि तयार हुन्छन् र उनीहरूले प्रभु येशू ख्रीष्टको महिमा गर्छन् भन्ने कुरा गएको हप्ता हामीले गएको हप्ता मङ्गलबारको दिनको घरेलु सङ्गतिमा हाम्रो मङ्गलसिंह अङ्कलको घरमा हामीले यो वचन सुनेका थियौँ। आज हामीले प्रेरितको पुस्तकबाट परमेश्वरको वचन हेर्नेछौँ। प्रेरित 16:11-15 कसैले पढिदिन सक्नुहुन्छ? प्रेरित 16 अध्यायको 11-15 हामीले यहाँ हेर्न सक्छौँ। चाहिँ हामी थाहा गर्न सक्छौँ। हामीले प्रेरितको पुस्तक 16 अध्यायको 11-15 सम्म जब यहाँ पढ्छौँ, साँच्चै नै एउटा पावलहरू कहाँ गइराखेका छन् भन्ने कुरा त्यहाँ व्यक्त गर्न खोजिएको छ। अनि तपाईँ र मैले त्यहाँ प्रष्टसँग थाहा गर्छौँ कि पावलले सुसमाचार प्रचार, उनले त्यहाँको मण्डलीमा ठुलो योगदान, एउटा प्रभावशाली रूपमा उनले फिलिप्पीको मण्डलीमा काम गरेको कुरा पनि एउटा लिडियाको भूमिका महत्त्वपूर्ण गरी हामी थाहा गर्न सक्छौँ। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ सुसमाचार सामान्य मानिसबाट फैलिन्छ। सुसमाचार पढे लेखेकोसँग सरोकार छैन। सुसमाचार सामान्य मानिसहरूबाट फैलन्छ। सामान्य मानिसहरूबाट यसकारण पनि फैलिन्छ कि उसले येशूलाई कसरी पायो त्यो कुरा अरूहरूलाई येशूको बारेमा उसले बताउँछ। येशूलाई पाइसकेपछि उसले आफ्नो जीवन कसरी बदलियो त्यो कुरालाई उसले बताउँछ। अनि येशूलाई पाएर उसले विश्वास गरिसकेपछि अनि उसले आफ्ना अरू साथीहरूलाई पनि, अरू व्यक्तिहरूलाई पनि येशू ख्रीष्टको बारेमा जब उसले बताउँदछ, मानिसहरूले त्यो कुरा सुनिसकेपछि अनि प्रभु येशू ख्रीष्टको त्यो वचनमा मानिसहरूले विश्वास गर्दछन्। उनले विश्वास गरिसकेपछि परिवार, छिमेकी, सहकर्मीहरूलाई समावेश गर्दै सम्बन्धको प्राकृतिक सञ्जालबाट उनले सुसमाचार उनले सुनाएकी छिन्। येशूको सामान्य चेलाहरूले आफ्नो सम्बन्धको सञ्जालमा अर्थात् सम्बन्धको एउटा सञ्जालमा भएका मानिसहरूसँग आफ्नो गवाही उनले बाँड्न सुरु गरेकी छिन्। त्यो गवाहीसँगै उनले येशूको बारेमा बताएकी छिन्, जसको कारणले गर्दा धेरै मानिसहरू प्रभावित भएको कुरा हामी यो थाहा गरिराखेका छौँ। नै परमेश्वरले तपाईँ र मलाई एउटा सम्बन्धको सञ्जाल दिनुभएको छ। अनि परमेश्वरका सबै वरदानहरू चाहिँ हाम्रो सम्बन्ध पनि हामी असल भण्डारी भएको हुनाले आशा उहाँले गर्नुहुन्छ कि मेरो भकारीभित्र धेरै धानहरू छन्। त्यो भनेको मेरो मानिसहरूभित्र मेरा गुणहरू छन्, मेरो स्वभावहरू छन्, मेरो चरित्रहरू छन्, मैले इच्छा गरेको कुरा तिनले गरिराखेका छन्। त्यो कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि आज परमेश्वरले चाहिराखेको कुरा यो पनि हो कि तपाईँ र मैले, हामीले त विश्वास गर्यौँ, तर हाम्रा धेरै मानिसहरू छन् जसले येशूको बारेमा सुन्नुपर्नेछ। अनि पावलले त्यहाँ लिडियालाई गएर सुसमाचार सुनाएका छन्। लिडियाले विश्वास गरेको छन्। अनि लिडियाको कारणले लिडियाको परिवारले विश्वास गरेको छ। अनि लिडियाले धेरै ठुलो परमेश्वरको काम गरेको छन्। अनि साँच्चै तपाईँ मैले भन्ने हो भने त्यो फिलिप्पीको त्यो मण्डलीमा एउटा मण्डली नै स्थापना हुने वातावरण निर्माण भएको छ। त्यसकारण अब तपाईँ र मलाई वचनले यही कुरा बताइराखेको छ कि हामी जब उनीहरू हेर्नुहोस् त पावलहरू त्यहाँ त्रोआसबाट जहाजबाट सिधै चढेर सामोथाक्रेतिर उनीहरू गइराखेका थिए। अनि उनीहरूले त्यहाँ फिलिप्पीमा पुगिसकेपछि जो माकेडोनियाको प्रमुख सहर थियो, त्यहाँ रोमीहरूको उपनिवेश पनि थियो, अनि त्यही सहरमा उनीहरू बसेर सुसमाचारको काम गरेका छन्। अनि हामी पनि यात्रामा काममा जान सक्छौँ, खेतीपातीको काममा जान सक्छौँ, बैङ्कका काममा जान सक्छौँ, अरू विविध कामले व्यापारको सिलसिलामा हामी जान सक्छौँ। हामी जहाँ गए पनि येशूको बारेमा हामीले जुन कुरा पाएका छौँ त्यो मानिसहरूलाई बताएको परमेश्वर चाहनुहुन्छ। अनि पावलले ती कुराहरू मानिसहरूलाई बताएका छन्, जसको कारणले त्यहाँ मानिसले विश्वास गरेर परमेश्वरको महिमा भएको छ र उहाँको आशिष सबैजनाले प्राप्त गरेका छन्। त्यसकारण परमेश्वर यही चाहनुहुन्छ कि तपाईँ र मेरो कारणले धेरै मानिसले आशिष पाउन्। त्यो आशिष पाउनका निम्ति परमेश्वरले तपाईँ र मलाई नमुना बनाउन चाहनुहुन्छ। त्यो नमुना बन्नका लागि जति धेरै हामी बढ्ने कोसिस गर्छौँ त्यति नै परमेश्वरको आशिष तपाईँ र मैले प्राप्त गर्दछौँ। आमेन।
आमेन।
सुनिरहेको वचनले तपाईँमा सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। साँच्चै नै यो हाम्रो जीवनमा एउटा व्यवहारिक रूपमा यसले काम गर्न सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामीहरू सबैजना मिलेर प्रार्थना गर्नेछौँ। विषयमा सुन्यौँ प्रभु, अनि स्कुलमा प्रभु त्यो मौरीहरू पुरै घारले प्रभु उसको ज्यानमाथि खस्दा पनि तपाईँ परमेश्वरले शर्मिलालाई बचाउनु भयो।
दास छोरीलाई प्रभु अनि आज घटनाहरू प्रभु तपाईँको दास छोरीलाई प्रभु तपाईँले बचाउनु तपाईँको आफ्नो काँटीहरूको हातले छोएर प्रभु तपाईँले दास छोरीलाई अझै पढ्न लेख्नमा।
शर्मिला थापालाई प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ।